ल भाइ, पछाडि मान्छे छ कि छैन भनेर ल।
के भएको? सँगै आएको मान्छे गएन मान्छे त।
म उहाँसँग बोल्दै बोल्दै गएको रे।
पछाडि म छु कि छुइनँ नि थाहा हुँदैन यो त, होइन?
कस्तो म उहाँसँग बोल्दै, हेर न हेर न, त्यो हामीलाई बाटो देखाउँछु भनेर मान्छे आफै एक्लै कुरेको छन्, पछाडि हेर्छु मान्छे छैन।
एकछिन एकछिन।
ल
त्यही त, बुढो बुढाले थाहा।
होइन, यिनीहरूले
ओए, पारमा मान्छे झुन्डिरह।
खोइ काम गर्नुपर्छ। यो त जिप लाइन हो नि त नि। तार लगाएर झुन्डिने हो क्या। आज यस्तो यस्तो सोना सोनावाला मौसम छ, सोना सोनावाला मौसममा अहिले त यहाँ सुझाव र म मात्रै छौँ, पछाडि सुझाव अगाडि म होइन। आज यो मौसमले गर्दा पनि हाम्रो मुड चलेको हो खासमा। वास्तवमा भन्ने हो भने चाहिँ हामी मेरो ड्रोन हराएको ठाउँमा जान लागिरहेछौँ, थाहा पाइसक्नुभयो होला, मुहान पोखरी। अनि हामी चाहिँ आज चाहिँ मलाई चाहिँ के लागिरहेछ भने यता पहिला चाहिँ हामी जहाँ वरपट्टि रोकेका थियौँ नि, वरपट्टि रोकेर त्यत्रो माथि चढेर लास्टमा त्यो झलुङ्गे पुलको छेउमा पुगेका थियौँ नि, योचोटि चाहिँ हामी के गरौँ भन्ने सोचिरहेको छौँ भने सिधै त्यो झलुङ्गे पुलको पारिपट्टि पुगेर अनि त्यहाँबाट सर्र हिँडेर वारिपट्टि आउँ जस्तो लागिरहेछ क्या। र के हुन्छ, अस्मिता र नवराज चाहिँ हामीलाई बाटोमा कुरेर बसिरहेछन्। बुढीहरू भित्रबाट केटी मान्छेको लास्टै गाह्रो लास्टै गाह्रो हो, यता पत्या छ यता पत्या छ, घरि यो मिलेन भनेको छ, यो मिलेन भनेको छ, कपाल मिलेन, गाह्रो।
मलाई भन्न चाहिँ केही आउँदैन है, म राम्री राम्री भएको छु भनेर देखाउन आएको।
अघि मैले भनेको थिएँ नि तपाईँलाई एक घन्टा लाग्यो भने त्यही हो कि।
कहाँ एक घन्टा, 2-3 घन्टै भन्नु न। यो चाहिँ हाम्रो आजको बाइक एउटा, त्यो दोस्रो बाइक, तेस्रो पनि आउँदैछ।
घाम लागेको छ अरे, अब फेरि घाम लाग्यो नि टेन्सन छ, पानी पऱ्यो नि टेन्सन छ, गाह्रो छ। सानीलाई देखाइदियो उहाँ, सानी मोटी देखेर हैरान छ अरे उहाँ,
यही मेरी बहिनी लास्टै मोटी देखिरे, हेर्नु गाइज कति धेरै मोटी देखिरे यो, यसलाई टेन्सन पऱ्यो।
सानी मोटी देखेर हैरान छ अरे त्यहाँ।
आमामामामामा, हिरोइन हिरोइन, ओहो। यसको क्लिप हेरिदिनु रे गाइज, आज भर्खर किनेको यसको क्लिप,
जाँडा गयो हुन्थ्यो के
आज भर्खर किनेको यसको क्लिप भनेर देखाएको कि मैले।
च्याम्पियन भए पट्याउनुहुन्छ त्यसो जस्तै।
ए बोक्ने हो,
यस
च्याम्पियन त अब सिधै जेनिसको बिहेमा यस्तो खोलेर फ्याट्ट पड्काउनु पर्छ,
यो चाहिँ जेनिसलाई सुनाउनको लागि है, by the way.
सुनाउनै पर्दैन, जेनिसले सुनाएको हो मलाई। आइपुग्यो अहिले भक्तपुर ठिमी कट्यौँ, ठिमी कटेर अगाडि चलाघरतिर जाँदैछौँ। अगाडिपट्टि अस्मिता र अस्मिताको भाइ दुईजना कुरेर बसिरहेछन् रे हामीलाई।
New member मक्क परेको हेर्नु त्यहाँ।
अस्मितालाई बाटो थाहा छ होइन? बाटो थाहा छ होइन? पारी पारी वारी नजाने के पारी जाने, ठ्याक्कै त्यो जुन झलुङ्गे पुल थियो नि, त्यो पुलको ठ्याक्कै पारिपट्टि निस्किने गरी जानुपर्छ कि वारीबाट त यति हिँड्नुपर्छ।
लो गाइज, हामी खाना खान आयौँ।
सपिङ गोइङ अन होइन, सपिङ गोइङ अन।
यस, अब कति टाइम बाँकी छ है?
अब यहाँबाट कति 9 किलोमिटर होइन अस्मिता?
हाम्रो नयाँ मेम्बर आउनु भएको छ, उहाँलाई त चिनिहाल्नुहुन्छ।
हेर न यहाँ पुरै भेराइटी मात्रै के के छ अस्मिताको चोइस।
चिप्सै चिप्सको।
अलि मिलाउनु भन्नु, कति महँगो हो? ए अँ हुन्छ,
के के चाहिँ रहेछ म यहाँ
खानु पर्ने।
ल चिप्स खानु।
ए पुग्यो?
म कुरकुरे खान्छु।
धेरै थोक अहिले नखाई, अहिले पेट दुख्नलाई।
50 रुपियाँ दुख्दैन।
खानु मलाई पेट दुख्छ भन्दैछु त।
मकैको 50।
अँ आमा किन हो, लेक लाग्यो हो क्या हो?
लाग्यो होइन, यो बेच्नु लाग्यो हो।
ए दाइ हेर्नु है, तपाईँ गएको कति मन्थ भयो अनि यहाँ कति मन्थ भएको छ,
बाटोभरि खानेकुरा।
तर राम्रै देखाएको छ आज।
सधैँ राम्रो हो।
हामी लगभग लगभग पुग्न लागिसकेका छौँ। अघि बाटोबाट चाहिँ देखिएको थियो झुला अलिकति देखिएको थियो पछाडिपट्टिको, यो नेचुरल साउन्ड हो है यो चाहिँ। अनि हामी अहिले यहाँनिर हाम्रो सर्ट ब्रेक, यो ब्रेक चाहिँ के को लागि भने खानेहरूले यहाँ अन्त्य दिइरहेछन् होइन। अनि हामी चाहिँ खासमा यहाँ यो मकैको लागि मकै लिनलाई रोकिएको, मकै यता काँचो। अनि यो चाहिँ नगरकोट जाने बाटो है, यो नगरकोट रोड भन्छ यसलाई चाहिँ। अब एकछिनमा हामी पुगिन्छ। हामी पहिला चाहिँ तलबाट गएको थियौँ, तल मुहान पोखरीबाट ठ्याक्क गएको थियौँ। अहिले चाहिँ हामी तर पुग्न चाहिँ त्यही नै पुग्ने हो पुग्न चाहिँ, तर त्यहाँबाट बाटो छ छैन अर्को चाहिँ थाहा छैन। तर पुलको पारिपट्टि पुग्यो भने हामी खासै धेरै हिँड्नु पर्दैन, जुका सुका यताउता झ्याउ हुँदैन भनेर रोकिएको हो कि खास यहाँनिर।
अच्छा।
एकछिन सरसल्लाह गर्नलाई अब हामी यहाँबाट निस्किन्छौँ।
के भनेको?
A few moments later.
तपाईँको पार्टनर खोइ?
के हो यस्तो यो?
भाउजूले
कस्तो थाहा नभए पछाडि मान्छे छ कि छैन भनेर।
के भएको?
ल
सँगै आएको मान्छे कोही मान्छे त।
एक्सपेरिमेन्ट गर्न खोज्नु भएको थियो, यसरी खिच्दै नि यसरी। हजुरले के एक्सपेरिमेन्ट गर्नुभयो ल, के थाहा पाउनु भयो आज ल भनिदिनु, दर्शक जान्न चाहन्छन्।
म निशब्द भएँ अब। कहाँ पुगेर नि थाहा नपाउनु
अब लिन आउने होइन होला। अब पर्खाइमा
धन्न हामी नि सत्य लागेन त्यो नभए भाउजू
भिज्यो सिरानी, थाहा भइहाल्थ्यो नि।
होइन, पछाडि मान्छे छ छैन थाहा हुँदैन।
हुन्छ।
के गरी हिँडेको
दाइको त झन् अझै दाइको सब त पछाडिको छ, थाहा हुन्छ।
मैले? होइन, मैले चेकै गरेँ हो कि हाँक्नु भएन, हिँड हिँड भन्नुभयो कि, अनि म चुप लागेर बसेको, चुप चुप भनेर बसिरहेको थिएँ कि तपाईँ त गइदिरहनु।
होइन होइन, म हेर्छु ल पछाडि कोही छैन।
कसको तपाईँको फोन कता छ? ला फोनै छैन अरुण सरसँग।
नम्बर थाहा छैन हजुरलाई?
कस्तो म उहाँसम्म बोल्ने, हेर न हेर न, त्यो हामीलाई बाटो देखाउँछु भने मान्छे आफै एक्लै कुरेको छन्, पछाडि हेर्छु मान्छे छैन।
एकछिन
ल
मैले चेक गर्न खोजेँ क्या, बाबुले हेरिरहनु भएको थियो होइन, म चुप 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 भनेर बसेर केटा त गइदिएर अरे।
कस्तो हो र?
मलाई थाहा त भयो नि, मेरो कतिको थाहा हुन्छ कि हुँदैन भनेर।
तिमी यति यति हलुका छौ कि बेबी तिमी बसेकै थाहा हुँदैन भन्नुहुन्छ नि।
होइन, पछाडि मान्छे छ कि छैन थाहा हुँदैन नि।
होइन साँच्चीकै भने तिमी बसेको नबसेकै थाहा छैन के?
चढेको त एटलिस्ट थाहा हुन्छ नि त।
तिमी चढाएको थियौ नि एकचोटि।
कहाँ चढ्छ, चढेर कोही झर्छ?
चढ्नु नै भएको छैन कि हजुर बस्नुभयो।
उनीहरूलाई उहाँ थाहै छैन। उहाँ अघि ठ्याक्कै तिमीहरूको पछाडि थिएँ नि त म, अनि पछाडि तिलक्ष्मी छैन भनेर भन्नु पर्दैन।
यसलाई पनि थाहा छैन पछाडि म नभएको।
ऊ चढेकै रहन्छ, म त बिच बाटोमा आएर सुझावलाई हेर्छु देख्दिनँ, पछाडि फर्केर हेरेको त बुढी नै छैन। ल
त्यही त, बुढालाई थाहा हुँदैन।
होइन, यिनीहरूले फेरि पछाडि फर्केर हेरेर नि थिए त्यहाँनिर, अनि कस्तो यिनीहरूले त
होइन, मलाई त के लागेको थियो भने तिमीहरूले देख्ला हौ अनि अरुणलाई भन्ला हौ, किनभने अरुणको मोबाइल त मसँग छ नि त, अनि भन्ला अनि फर्केला भनी सोचिरहेको थिएँ क्या।
सीताराम
लास्टमा उनीहरूलाई देखाएर हिँड्छ।
छुटिरह्यो भने अझै ऊ त्यहाँनिरसम्म आइसकेको थिएँ कि म, अनि उसलाई पनि ख्याल गरेँ होइन। मेरो दिमागमा के छ भने ऊ 100% चढेको छ भन्ने छ क्या, ऊ चढेन भनेर नि गएको होइन कि, म पछाडि फर्केर हेर्छु छैन, ला कहाँ टर्निङमा खसियो भनेर खोज्न गएको कि म। चढ्दै चढेन भन्ने त दिमागमै छैन, अझै नै छैन कि मेरो दिमागमा चढेको छैन भनेर।
तर झड्का लागिरहेछ कि।
कहाँ टर्निङमा खसी भनेर खोज्न गएको के म।
यो चाहिँ मेरो मोटी साथी, हात्ती साथी, राम्री साथी, प्यारी साथी।
ओए ऊ त्यो माथि मान्छे, ऊ तारमा मान्छे झुन्डिरह।
काम गर्नुपर्छ।
ऊ त्यहाँ हो।
त्यो जिप लाइन हो नि त नि। ए जिप लाइन हो नि त।
मान्छे झुन्डी,
तार लगाएर झुन्डिने हो क्या त्यो?
मान्छे झुन्डिरह भनेर यो
जिप लाइन रहेछ त नि है।
मुभै भएको छैन अनि।
ऊ हिँडिरहेको छ त यसरी यसरी। अड्क्या हो क्या त्यो?
ल भन्नुहोस्, हजुरलाई कस्तो महसुस भइरहेको छ तिलक्ष्मीजी?
आफ्नो बुढाले छोडेर गएर फेरि लिन आए, कस्तो महसुस हुन्छ एउटा नारीलाई।
ओहो,
अच्छा, हामी ठ्याक्क बाइक चाहिँ यहाँ पार्किङ गऱ्यौँ। बाटो त्यहाँ माथिपट्टि बाटो छ, यहाँबाट ठ्याक्क तल झर्ने बित्तिकै यहाँनिर झर्ना चाहिँ यहाँनिर छ। पानी चाहिँ अब माथिबाट चुहेला चुहेला जस्तो चाहिँ भएको छ, तर फिक्स छैन।
पानीको नामै लिने होइन कि दाइ घुम्न आए बेला।
हामी यति सामान यता, डिउ त्यहाँ, जिउ त्यहाँ, अनि यता नि अरू सामानहरू बोकेर हामी अब यहाँबाट लाग्न लागिरहेछौँ।
पानी परिदिइहाल्यो नि, मलाई बोलायो।
अनि हामीले अगाडि गएको मुहान पोखरी चाहिँ त्यो तलबाट जुन हिँडेर गएको थियौँ त्यो छोडेर हामी चाहिँ यहाँनिर यस्तो खालको भर्याङ जस्तो बाटो छ क्या यहाँनिर, यहाँबाट डाइरेक्ट उता तलपट्टि झलुङ्गे पुलमा पुग्छ क्या, झलुङ्गे पुलमा पुग्छ, त्यही बाटै आइपुग्यो। अलिकति माथिपट्टि पर्दो रहेछ, त्यो बाटोबाट जान लागिरहेछौँ। सजिलो हुन्छ त्यो बाटो, तपाईँहरू आउनुभयो भने चाहिँ यही बाटो आउनु होला है। त्यो बेलामा मेरो ड्रोन खाइदिएदेखि आजसम्म ड्रोन भन्ने चिज सपनामा मात्रै आउँछ।
45,000 सेकेन्ड ह्यान्ड किने होला, सेकेन्ड ह्यान्डमा 45,000।
म्याभिक 2 आउँदैछ अब उसलाई
जेनिसलाई त्यो पचाउनु पर्छ ल, जेनिसको
बताउने होइन, बिहाको लागि चाहिँ त्यसले
पचाहान्नुपर्छ, जेनिसको त्यो पचाहान्नुपर्छ। सामूहिक रूपमा समूहमा पदयात्रा गरौँ।
यत्रो कराइरह।
बेबी खसिया ल यताबाट।
भ्यू चाहिँ दामी देख्छ क्या यहाँबाट, गजबै छ भ्यू। पुल सस्पेन्सन ब्रिज त्यही हो। हामी चाहिँ यता छेउछेउबाट जान लागिरहेको छौँ। पुल पारीबाट गयो नि हुन्छ अरे। पुल पारीबाट चाहिँ अलिकति यस्तो ठाडै ओह्रालो पर्छ भन्नुभयो, अनि यताबाट चाहिँ अलिकति तेर्सो तेर्सो गयो भने पुग्छ भन्ने कुरा भयो। त्यहाँ अङ्कलले त्यही भनिदिनु भयो हामीलाई, त्यही भएर हामी यताबाट जान लागिरहेको छौँ यस्तो बाटो। अब चाहिँ we are almost there भनौँ न, होइन मासतिर होइन, त्यतै हो।
त्यही हो।
थाकियो सानी खै त होइन
पौडी खेल्ने ठाउँ छ कि छैन?
छ
पौडी खेल्ने सबै।
खेल्ने भनेरै आएको हो क्या अरे।
ए मलाई त भनेन नि त कसैले।
हो र ल अस्मिताले नभनेको।
ल हुन भनेको
कहाँ भन्यो?
पौडी पनि खेल्ने हो तर चप्पल लाएर हिँड्नु भनेन मैले, भिज्ने पनि हो भनेर पौडी
ल म त्यहाँनिर अलिअलि देखिया छ।
चप्पलवाला चाहिँ पौडी किन खेल्छ हौ?
मलाई त हुन्छ भन्ने लाग्छ, म त फालिदिन्छु। हो त्यो हो क्या बेबी, त्यही बुझा हो मैले, बुझ्यौ?
ल सामानहरू यहाँ छ, हामी आइपुग्यौँ।
डुब्की मार्ने कहाँ हो?
ऊ त्यहाँ तल यहीँ हो। कति समय भइसक्यो यहीँ हामी बार्बिक्यू गरेका थियौँ, पानी परिरहेको थियो, ड्रोन उडाएको, ऊ त्यहाँनिर ठोकेर उता खसेर तल खस्यो।
दुःख समाचार धेरै सम्झिनु हुँदैन।
ल मेमोरी हो, दुःख मानिनँ मैले।
मेमोरी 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 हो रे।
हो मेमोरी हो, मेमोरी हो क्या बेबी। जुत्ता निकाल बाबु, चिलाउँछ क्या त्यसले। त्यो ठाउँ चाहिँ यही हो है। हामीलाई त पहिल्यै पनि थाहा थियो। अहिले चाहिँ पानी अलिक सुकेछ, पानी कम भएको छ, ठिक्क भएको छ भनौँ न, खासै कम पनि होइन, ठिक्क भएको छ।
भन्न खान पाएन त।
Our dry picnic goes like this. अनि के भन्नु छ तिमीलाई, कस्तो लाग्यो ठाउँ? हुन्छ सानीलाई कस्तो लाग्यो?
अघिसम्म कहाँ चुकुल्की मार्ने भएछ अनि
सुकुल के अलि मार्नुपर्छ।
हाल्नु
ल ल रेडी 1 2 3 बस ल बस बस। म भिजिसकेँ यहाँ भन्छ सुजानले। त्यो त तिम्रो इम्ब्यालेन्स भयो, तिमी टाउकै पछाडि लड, तिमी हिपले टक्क त्यहाँ टेक्ने गरी बस न, डुब्दैन के। हो त्यसरी बस न, अब हो टुक्रुक्क बस। ल
खुट्टामा जुत्ताले खायो कि क्या टार्नु त दुख्यो मलाई।
टाउको पुरै निहुरा न।
हाम्रो
खोइ कहाँ खायो जुत्ता? कपाल नभिजाइकन स्विमिङ हुन्छ भनेको।
पहिलो रहेछ त यहाँ त।
त्यहाँ त गइरहेछ त।
मेरो त कम्मर कम्मर आउँदो रहेछ यहाँ।
ल हामी चाहिँ नवराज एकछिन त्यहाँ तल पुगेको छ। हामी त्यहाँ अघिल्लोचोटि चाहिँ तल गएको थिएन, एकचोटि चाहिँ तल जानु पऱ्यो भनेर तल जानु लागिरहेछ। जाउँ न, के छ कसो छ। डुबायो डुबायो डुबायो, ए डुबा छैन छैन भन्दै जाऊँ न।
ए डुबाउँदा नि म डुबाएँ।
यही यही यति आउँदो रहेछ।
यति यति हो रे क्या, यहाँ चाहिँ अलिक गहिरो छ अरे, बराबर अरे उता।
सबै यति नै हो।
यो कसरी नआउने होइन, यो कुना के यो कुना यो चाहिँ डुबाउँछु मैले डुबाउँछु।
अँ अँ ल अर्को कभर हाल्दा आउनुपर्ने रहेछ, तलै गएर खिच्दा हुन्थ्यो। धकाल्दै रहेछ क्या, धकाल्दै धकाल्दै पौडी यहाँ चाहिँ गहिरो रहेछ। यति हो। हामी खतरा पारामा यस्तो यस्तो पौडी खेलेर आयो होइन। अब यहाँ चटपट बनाउन लागिरहेको छौँ। हाम्रो खानेकुराहरू खुराकहरू रेडी हुँदैछ।
एक्सपिरियन्स एक्सपिरियन्स
केही सुनेको छैन।
के हो त्यो?
एक्सपिरियन्स भन्नु न नुहाउँदाको।
खोइ खाइदिउँ त सहजै।
नौधार हेर न, लेबलै नौधार लाग्छ क्या, स्विमिङ पनि होइन क्या।
यो नि हाल्ने यहाँ।
नौधार यत्रो मान्छे गट्स लिएर गएर नुहाइरह के अरे स्विमिङ खेलिरहेछ।
मिठो हुँदैन नि हाल्यो। भयो त्यो भन्दा बरु म खान्न भन्छ र।
यो प्याज यसरी छोडाउने मान्छे चाहिँ
म चाहिँ आलु छोडाउँछु ल।
यतातिर जुका छ र जुका
छैन,
सिक सिक लाग्यो अब।
कपालमा त आउँदैन नि
चिलायो चिलायो कि लास्ट।
वरुण न।
कपालमा।
अँ
मसला पनि थोरै भयो, भुजा धेरै भयो, चाउचाउ कहाँ खै कि हाल्दैन चाउचाउ।
ओहो भुजै मात्रै खाएर त नि,
सबै किन गराएको?
कसले खान्छ यो?
यत्रो कसले खान्छ?
ऊ छ त तल दिनु, पुदिना त दिनु।
न निकाल्यो हुन्छ नि तल तल्लोबाट।
खुलेन क्या।
560230।
चार्ज छैन यसमा।
त किन अफ भयो?
अँ
त्यसो भए सिद्धि होला।
कामै भन नि जरि यसलाई। छैन, रातो बल्छ।
ए साथ सिद्धियो त्यसो भए।
ल खा केटी अब।
ल हाम्रो खाजासाजा खाने कार्यक्रम पनि सिद्धियो लगभग लगभग। अब हामी सडो सडो लाइवरी निस्किनुपर्छ। त्यसो गाइज हामी अघि बसेको ठाउँ यही हो। हेर्नुहोस्, हामीले सर्लक्क सबै क्लियर गराएर छोडेका छौँ। यो प्लास्टिक जन्ने चिजहरू हामीले डस्टबिनमा हाल्नको लागि लिएर जाँदैछौँ। सधैँभरि हामीले भन्ने कुराहरू आफू जाने ठाउँमा अलिकति सरसफाइ गरेर पनि छोड्नु होला। हामी निस्किन लागिरहेछौँ। यो ठाउँलाई अब लास्टली हामी बबाई भन्छौँ। ल आजको दिन हाम्रो यो ठाउँले बनाइदियो भनौँ न। हाम्रो गाइजहरू अगाडि छन्। थोरै बिस्तारै है, तिमी त चिप्लिन्छौ त। हे तेरि एकै ठाउँमा बसिरहन्छ त सर्प। तिमी माथि जाऊ बेबी।
ल बसौँ बसौँ, के खानु
ल फोहोर मलाई, ल फोहोर तिमीलाई, यो फोहोर पनि तिमीलाई, ल फोहोर त ल फोहोर।
यो नि फाल्ने हो सुन्दै
दाइ क्यामेरा निकाल्नु।
बस्ने पुलमा गएर बसौँ हो मजाले।
एकछिन बसौँ, पुलमा त के बस्नु?
होइन। ल ठिक छ बसौँ।
उभिने नभए कहाँ बस्नु र यता?
बस्नु बस्नु, यहाँ जुका आउँदैन।
फेरि जुगा चढ्छ।
होइन आउँदैन, जुका आउँदैन,
यहाँ त जुका पुरै लाग्छ त। आउँछ त्यहीँ जुका छ उ त्यो कुनामा, ऊ
यसलाई गाह्रो भरे त अनि बस्दै बस्दै गयो भइहाल्यो त।
कहाँ खोइ
ठिक छ त, एकछिन बस न,
कागले भर्खर खायो।
खुट्टा नि अघि नै बाउडिन आँट्यो भन्थ्यो।
बस ल।
लाग्दैन यहाँ जुका।
खै ल्याउ त।
पुलमा चाहिँ बसौँ भने मैले।
साँच्चीकै हो,
पुलमा बसे नै हुन्छ क्या हुन चाहिँ साँच्ची।
अँ
पुलमा त मान्छे हिँड्छ नि त।
कहाँ बस्नु मिल्छ त्यहाँ?
उभिने नि त किन बस्नु भयो?
एकछिन यहाँ बसौँ, 10 मिनट जान्छौँ।
लु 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 अस्मिताको फरमाइसमा ल।
अनि त्यहाँ हल्लेर पुरै ऊ हुन्छ।
यत्रो त्यहीँनिर त हो नि पुल ल।
हमर बुढुवा,
पलट पलट।
प्यारा बुढुवा।
तिम्रो पोस्ट गरिदिउँ, सानीको र तिम्रो पोस्ट गरिदिउँ,
सब थाहा छ।
तिम्रो अर्को मोबाइलवाला पोस्ट गरिदिउँ।
पुल चाहिँ यत्रो छ क्या गाइस, यति लामो। पागल प्रेमी हो उहाँ चाहिँ।
साह्रै लामो पुल तर।
ल
यही नै हो गाइस, अब त हामी जानुपर्छ है बेबी, बहुत गाह्रो भइसक्यो।
छिटो घर जाऊँ बेबी, छिटो घर जान मन लाग्यो मलाई।